नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। बिहानदेखिबाट लगभग अपराह्नसम्म पोखरामा लगभग 40-50 जनाको हाराहारीमा मानिसहरू सडक सफा गर्न निस्कन्छन्। उहाँहरू लगभग एउटा ड्रेस कोडमा उपस्थित हुनुहुन्छ अनि त्यस पछाडि बाटो सफा गर्दै हुनुहुन्छ। मैले यहाँनिर चाहिँ यो सृजना चोकको एरिया हो, मैले यहाँ दुईजना दिदीहरूलाई देखिरहेको छु। उहाँहरू पनि सफा गर्दै गर्दै हिँडिरहनु भएको छ। मैले तपाईँको काममा चाहिँ थोरै डिस्टर्ब गरेँ दिदी, नाम भन्नु त?
मेरो नाम पनि भन्नु पर्यो?
नाम भनिदिनु न।
गीता, गीता तामाङ।
गीता तामाङ। बिहान कति बजे उठेर कति बजेसम्म कहाँ कहाँ लाग्छ तपाईँको ड्युटी?
हाम्रो सिर्जन चोकबाट सिद्धार्थ चोकसम्म बिहान 6 बजेबाट 2 बजीसम्म।
हजुर, 2 बजीसम्म। यसरी नै सफा गर्दै हिँड्ने हो?
यसो यसो बाटोमा फालेको नालीको फोहोरहरू हो, झारहरू हो, उखाल्ने।
सानो सानो फोहोरहरू होला नि। झारहरू, फोहोरहरू, अनि त्यस पछाडि यो पानी थुनिएको ठाउँमा सफा गर्ने होला।
पानी थुनेको ठाउँमा सफा गर्न पर्यो। यस्तो यो नालीहरूको सबै ढुङ्गा सुङ्गा फाल्न पर्यो। या फाले पनि मान्छेले घर बनाउने जम्मै फोहोर बनाउँछन्। यो महानगरपालिकाले यो घर बनाउनेहरूलाई यो नालीहरू सफा गर्नुपर्छ भन्ने, या ढुङ्गाहरू फाल्नुहुन्न भन्न पर्यो।
है, फोहोर त बाटोको नछोडिकन टिप्नुहुन्छ हरेक दिन हो।
हरेक दिन हो।
प्राय फोहोरहरूमा के हुन्छ दिदी यो सडकमा?
यही हो, गुड्का गुड्का पात त्यही।
गुड्का गुड्का अनि है। कति भयो तपाईँ यसरी काममा लाग्नु भएको? कति कहिलेबाट सफा गरेर हिँड्नुभयो?
म 3 महिना भयो।
3 महिना भयो। अहिले हालसालै बल्ल खुलेर होइन। कतिजना हुनुहुन्छ तपाईँ जस्तै थाहा छ?
हामी 50 जना।
50 जना हुनुहुन्छ। ए, 50 जनाले अहिले पोखरा सफा गरिरहनु भएको।
पोखरा सफा गर्ने 50 जनाले।
अनि कहाँ बस्नुहुन्छ?
म यहीँ हो।
यही हो। कसरी थाहा पाउनु भयो यसरी यो खुलेको छ अरे अनि सफा गर्नेमा भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
थाहा पाउन त अब मेरो मोबाइल छैन, अब त्यो उसहरूमा थाहा थियो मलाई। यहाँ एउटा यहाँ मकै पोल्ने बहिनीले भनेर उसले गरेको थियो र भनेर थाहा पाएर नगरपालिका गएर बुझेर नाम लेखाएर अनि आएको थियौँ। त्यहाँदेखि अब म जाँदा त सिद्धिसकेको थियो भन्नुभएको थियो।
ए हजुर।
अनि फेरि दाईहरू चिनेको थिएँ त्यहाँ, अनि दाईहरूलाई फेरि दुःख पाउने हो, अब बल हुन्जेल साँच्चै हामी काम गरिन्छ। त्यसपछि भने यो भनेको त अब 6 बजेबाट 2 बजीसम्म अब भारी बोक्न नि परेन नि त। अनि त्यही भएर अनि गरेर बसेर नाम लेखाएर आएको त नाम निस्क्यो।
नाम निस्क्यो है।
हजुर।
कति पैसा पाउनुहुन्छ, कति कमाउनुहुन्छ?
15,000, पहिला सुरुमा त 12,000 दिएको थिएँ, 12,500। 5 गतेबाट गइएको थियो, दिनको 500 रहेछ के।
ए
अब अहिले यो महिनामा चाहिँ 15,000 पाइयो।
ए बाटोमा भएका फोहोरहरू चाहिँ त्यो टिपिरहनुहुन्छ सबै सिर्जना चोक एरियामा।
सिर्जना
50 जनालाई 50 ठाउँमा लगाएको छ महानगरले।
महानगरले 50 जना अब आफ्नो आफ्नो एरिया। अब हामीलाई यहाँ पारिदिनु भयो। अरू दिदीबहिनीहरू अब यस्तो अब सिर्जना चोकबाट तल छन्, पृथ्वी चोकबाट तल उसहरूमा आफ्नो आफ्नो एरिया छन्।
तपाईँहरू जस्ता 50 जनाले रोजगार पाइरहेका छन्।
पाखन खुसी लाग्यो।
हजुर।
अब यो सधैँ दिए हुन्थ्यो, अब त्यही हो।
है,
सरकारले अब हाम्रो अब उसले सरकारले अब सधैँ अब यस्तै अब दुःख पाउनेलाई काम दिए खान होइन, त्यही हो।
हजुर,
अब हामीलाई यो थाहै गरिदियो भने त्यही हो।
थाहै गर्दै हुन्थ्यो भन्ने छ।
त्यही हो।
ए, अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
अहिले चाहिँ घरमा बुढा छन्।
बुढाले के गर्नुहुन्छ?
बुढाले अब काम सर्टिङको गर्नुहुन्थ्यो र अब अहिले त्यति काम पनि छैन।
तपाईँले के गर्नुहुन्छ पहिला चाहिँ?
मैले अब पहिला चाहिँ टाइल मार्बलमा हिँड्थेँ, टाइल मार्बलमा हिँड्थेँ ज्यामी काम।
के गर्नुहुन्थ्यो? टाइल मार्बलमा हिँड्नुहुन्थ्यो। त्यहाँभन्दा चाहिँ अलिकति सुखै भएको छ। फोहोर पनि मजाले कलेक्ट गर्नुभएको रहेछ।
त्यहाँभन्दा त्यहाँ त
बियरका बोतलहरू छन्, झारपातहरू छन् होइन, म्याक्सिमम् बाटोमै फालेर हिँड्दो रहेछन् मान्छेले।
मान्छेले सफा गर्ने भन्छ, झन् मान्छेले झन् फोहोर ल्याएर फालिदिन्छन्। के भने दिनका दिन बढाउँदा नि यत्तिकै हो फोहोरी।
जहिले यति निकाल्नुहुन्छ?
जहिले यति हो हाम्रो झन्।
दुईजना लाग्नु भएको रहेछ है, तल र माथि, बाटो वारा र पारा हो पारी।
दुईजना यहाँबाट सँगै जानु पहिला त्यहाँ माथिबाट दुईजना सँगै गइन्छ सिद्धार्थ चोकसम्म। सिद्धार्थ चोकबाट फर्केर आउँदा यहाँ आलु गोदामबाट फेरि दुईजना आफ्नो आफ्नो दुईजना फेरि।
ए, आफ्नो आफ्नो साइडमा। ए ल हुन्छ, राम्रोसँग काम गर्नु। केही भन्नुहुन्छ?
के भनेर अब त्यही भन्ने होइन, त्यही भन्ने हो।
42 वर्षकी गीता तामाङले बिहान 6 बजेदेखिबाट दिउँसो 2 बजेसम्म उनले पोखराको वारी र पारी रहेको सृजना चोकदेखि सिद्धार्थ चोकसम्मको भाग सफा गर्न हिँड्छिन्। उनले प्राय बाटोमा गुड्खा अनि त्यस पछाडि बोतलहरू र झारपातहरू कलेक्ट गर्छिन्। प्राय मानिसका आनी बानी व्यवहारले गर्दाखेरि यस्ता फोहोरहरू हुने हुन्। हुन त उनले बाटोमा नाली टालियो भने नाली खोल्ने काम पनि गर्छिन्। भलै हाम्रो बानी सुधारियो भनेदेखि सायद पोखरा सफा त्यसै हुन्थ्यो। अब गीता जस्ताले फेरि बेरोजगार हुने हुन् कि भन्ने पनि हुनसक्छ। उनीहरू रोजगारको सिलसिलामा पोखरा महानगरपालिकाको अहिले बाटो सरसफाइ गर्ने काम गर्छन्। लगभग 50 जनाले पोखरा हरेक दिन यसरी नै सफा गर्छन् र धुलो मैलो उड्नबाट केही हदसम्म न्यूनीकरण भइरहेको छ। पोखरामा सडकका नालीहरू दायाँ र बायाँ उनीहरू कुचो नै लगाउँछन्। बिहानदेखिबाट लगभग दिउँसोसम्म लगाएको कुचोले हरेक दिन पोखराको सडकहरू सफा हुने गर्दछन्। तर धुलो र मैलोका कारणले गर्दा र हाम्रा आनी बानी व्यवहारका कारणले गर्दा, हाम्रा बानीका कारणले गर्दाखेरि हरेक दिन प्रायःजसो पोखरा फोहोर नै हुन्छ भनेर उनीहरू भन्ने गर्दछन्। भलै जेसुकै भए पनि गीता जस्ता 50 जनाले यति बेला पोखरा महानगरपालिकाको मार्फतबाट सरसफाइ गर्दै दिनहुँ उनीहरूले रोजगारी पाइरहेका छन्। दैनिक 500 रुपियाँसम्म उनीहरूले कमाउँदा रहेछन्।
मेरो साथी टिभी, हरपलको सहयात्री।